नयाँ नयाँ भिडियो हेर्नको लागि सब्स्क्राइब गर्नुहोस् र साथमा बेल आइकनलाई दबाउनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार, म श्रवण देवकोटा। म यतिखेर सुदूरपश्चिम क्षेत्रको अछाम जिल्ला पञ्चदेवल विनायक नगरपालिकामा छु र यहाँ एउटा गीतको सुटिङ हुँदैछ। यो देउडा संस्कृति अन्तर्गतको एउटा होरी नाच यहाँ भइरहेको छ र यो गीतको सुटिङ भइरहेको यहाँलाई यो भिडियो देखाइरहेको छु र यो भिडियो छायाङ्कनको लागि यहाँ ड्रोन क्यामेराको पनि प्रयोग भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यतिखेर ड्रोन क्यामेरा, यसलाई ड्रोन क्यामेरा भन्छ। आकाशमा गएर यसले चाहिँ भिडियो छायाङ्कन गर्छ। यहाँनिर तपाईँ देखिरहनु भएको छ। तपाईँलाई पछि पनि देखाउँछु म भिडियो छायाङ्कन गर्दाखेरि यो ड्रोन क्यामेरा तपाईँ देखिरहनु भएको छ, आकाशमा उड्छ र यसले भिडियो चाहिँ खिच्छ। र यतापट्टि हुनुहुन्छ क्यामेराम्यान हुनुहुन्छ, उहाँले एकछिनपछि चलाउनु हुनेछ। तपाईँलाई देखाउनेछु म यो भिडियो। हामी सुदूरपश्चिम क्षेत्रको यो देउडा संस्कृति अन्तर्गतको एउटा नाच होरी नाच भनेर नाम दिनुभएको छ यहाँ र यो नाचको यहाँ एउटा गीतको सुटिङ हुँदैछ। यो सुटिङ रिपोर्ट तपाईँ यो भिडियो मार्फत देख्न सक्नुहुनेछ।
छिटो छिटो भुइँचम्पा मस्टोकेर उरा तारा त्रिपुरा सुन्दरी खेल एउटा भुइँचम्पा सिद्धनाथ बैजनाथ खबर यहीँ छ गोदावरी खेल एउटा त्यही मान्नु मालिक अर्जुन बेतल सलेश्वरी खेल आफ्नै छन् कुलदेवता पुच्छरको भक्ति गरी।
सुन्दर सुदूर पश्चिम
ठिक छ हैन, तर अब यो आइसकेपछि 1 2 3 जाऊ। मस्टोकेरा उरा तारा भुइँचम्पा
पछाडि जान मिल्दैन यार। लास्ट हेर न।
1 2 3 जाऊ।
नै सुन्दर साउमा
31वटा होइन।
Ready, okay.
सुन्दर सुदूर पश्चिमले भन्छ पर्ख है पर्ख, नबिर्से है जन्मेको ठाउँलाई सम्झेर नै फर्क।
1 2 3 जाऊ। मस्टोकेरा उरा तारा त्रिपुरा सुन्दरी खेल एउटा भुइँचम्पा सिद्धनाथ बैद्यनाथ खापर यहीँ छ गोदावरी खेल एउटा भुइँचम्पा दाइ फेरि ब्याग पछाडि आउनु त्यही मान्नु मालिकमा अर्जुन दाइ ब्याग आउनु न बेतल छैन सरी आफ्नै छ कुलदेवता पुच्छन भक्ति गरी खेल एउटा।
अब यो ड्रोन क्यामेराले छायाङ्कन गर्दैछ। आदरणीय दर्शकवृन्द, तपाईँलाई मैले देखाइरहेको छु, यो भिडियो हेरिरहनु भएको छ। सुदूरपश्चिमको संस्कृति देउडा गीतको यो सुटिङ भइरहेको छ। यो सुटिङ रिपोर्ट यहाँहरूले हेरिरहनु भएको छ। क्यामेराम्यानमा हुनुहुन्छ यता सर। अब एकैछिनमा उड्दैछ यो माथि, त्यस पश्चात यसले छायाङ्कन गर्नेछ माथिबाट। तपाईँलाई यो देखाइरहेको छु मैले दृश्य।
खबरै बसेको नेगी नेगी ल्याइछि आउँथ्यो। बसेको नि हवा चढ।
क्यामेरा कैद भइरहेछ,
हजुर।
असाध्यै राम्रो। यो क्यामेरा कैद गर्नको लागि मोबाइल क्यामेराबाट हाम्रो श्रवण देवकोटाले सघाइरहनु भएको छ। सुदूरपश्चिमको सुन्दर ठाउँ पञ्चदेवल विनायक नगरपालिकामा आज यो देउडा गीत भन्दा पनि विशेष गरी यसलाई चाहिँ राष्ट्रिय गीत भन्न लायक 7 नम्बर प्रदेशको एउटा मौलिकता बोकेको यो गीत चाहिँ यति बेला सुटिङ भइरहेको छ। र यो सुटिङको क्रममा थुप्रै यहाँ चाहिँ गायक गायिकासँगै देउडा खेल्नको लागि थुप्रैको उपस्थिति रहेको छ। तपाईँहरूले हेर्दै पनि हुनुहुन्छ र यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया पनि दिनुहोला। यहाँको विविध खालको यो संस्कृति असाध्यै मलाई लाग्छ यो संस्कृतिले नेपालका विविध जात जाति भाषा भाषीको चित्रण त्यसै गरिएको हो जस्तो लाग्दैन मलाई लाग्छ। यो विशेष गरी सुदूरपश्चिमको पनि अझ अछाम जिल्लाको यो विनायकको यो प्राङ्गणमा मजाले यहाँको चाहिँ रेकर्डिङ भइरहेको छ। यहाँ चाहिँ थुप्रै क्यामेराम्यानहरू हुनुहुन्छ, तथापि हामीले पनि यसलाई कैद गर्ने अवसर प्राप्त गर्यौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो राम्रो कुराहरू अन्य भिडियोमा हेर्नुहोस्। त्यस पछाडि हामी यहाँका केही यो भिडियोमा अथवा चाहिँ यो खेलमा सहभागीहरूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ पछाडि, त्यो सम्भव भएसम्म। सुदूरपश्चिमको कला संस्कृति एउटा विविध खालको छ, त्यो मध्येको पनि विशेष गरी आज सुदूरपश्चिमको एउटा पहिचान बोकेको गीत आज रेकर्डिङ भएको छ। त्यो गीतमा प्रत्यक्ष रूपमा गीतमा नाच्ने एकजना यो पञ्चदेवल विनायक नगरपालिकाका होनहार युवा हुनुहुन्छ, यहाँको राजनीतिज्ञ हुनुहुन्छ, यहाँको समाजको प्रतिनिधित्व गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने एउटा जिम्मेवार होनहार व्यक्ति हुनुहुन्छ। उहाँसँग कुराकानी गरौँ। टङ्क धामी, यहाँलाई स्वागत छ हाम्रो यो भिडियोमा।
धन्यवाद।
के छ यो अहिले चाहिँ तपाईँहरूले भिडियो गर्नुभयो, यसको खास के तपाईँले बुझेको के हो भनिदिनुहोस् न।
विशेष गरेर यो सुदूरपश्चिम प्रदेशको एउटा राष्ट्रिय गीत हो। यो राष्ट्रिय गीत सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा यो छायाङ्कन भएर आज विनायकमा छायाङ्कन हुँदैछ र यसमा विशेष गरेर हामीले यो पञ्चदेवल विनायक नगरपालिकालाई यहाँ चाहिँ होली खेल, यहाँको विशेष महत्त्व राख्ने होली खेल र देउडा खेल मार्फत यहाँको एउटा संस्कृतिलाई, यहाँको रीतिरिवाजलाई, एउटा यहाँको पर्यटकीय स्थलहरूलाई पहिचान गराउनका लागि यो क्षेत्र, यही विनायक क्षेत्रमा यो छायाङ्कन गरिएको हो।
भनेपछि यसको महत्त्व ठ्याक्कै कसरी चित्रण गर्न सकिन्छ?
यसको महत्त्व त धेरै ठुलो छ। हेर्नुहोस्, विशेष गरेर सुदूरपश्चिम क्षेत्रका पर्यटकीय स्थल मैले अघि भने जस्तै अछाम जिल्लाको यो पञ्चदेवल विनायक नगरपालिकामा रहेको पञ्चदेवल, त्यसै गरी साचुल्ला मन्दिर, मष्टमाण्डौ, त्यसै गरी सुदूरपश्चिमको डोटीमा रहेको शैलेश्वरी मन्दिर, कैलालीमा रहेको घोडाघोडी ताल, यी पर्यटकीय स्थलहरूको पहिचानका लागि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका लागि यसको ठुलो चाहिँ महत्त्व रहेको छ। र यो सँगै आफ्नो संस्कृति जगाउनका लागि देउडा गीतहरू, हाम्रो स्थानीय स्तरमा हुने भर्सो खेल भयो, पुतला खेल, खेलका संस्कृतिहरूलाई जगाउनका लागि यो यसको चाहिँ अत्यन्तै ठुलो महत्त्व रहेको।
अनि यो विशेष गरी आज यो विनायक रेकर्डिङ गर्नुको केही कारण जस्तो छ देख्नु भएको छ?
विशेष गरेर विनायकमा रेकर्डिङ गर्नुको कारण के हो भन्नुहुन्छ भने सुदूरपश्चिमको हाम्रो आज यो ठाउँमा एउटा सुदूरपश्चिमको देउडा सम्राट भनेर नरेन्द्र राज रेग्मी दाई पनि आउनु भएको छ। उहाँहरू चाहिँ यो मङ्गलसेन क्षेत्रमा गर्ने भन्ने थियो मेरो एउटा रिक्वेस्ट अनुसार, र उहाँहरूले यही क्षेत्रमा गरिदिनुपर्छ, हामी कहाँ पनि मुख्य ठाउँहरू छन् भन्ने मैले उहाँहरूलाई आग्रह गरेँ। त्यही आग्रहलाई
तपाईँको अनुरोध के का लागि थियो? यहाँको छुट्टै खालको केही पहिचान छ विनायकको?
मेरो अनुरोध भनेको यो ठाउँलाई राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुपर्छ भन्ने मेरो चाहिँ सोच हो। मैले पहिला पनि यही ठाउँलाई पहिचान गर्नका लागि महोत्सवको पनि आयोजना गरेको थिएँ। त्यस कारणले गर्दा यो ठाउँको एउटा पहिचान होस्, यहाँको कला संस्कृति हाम्रो चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा जाउन् र हाम्रो यहाँ पर्यटकहरूको एउटा विकास होस् भन्ने मेरो चाहना हो। यही कारणले गर्दा मैले यो टोलीलाई, यो जुन छायाङ्कन टोली छ, यो टोलीलाई यहाँ आमन्त्रण गरेको हुँ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकहरू, यति बेला तपाईँहरूले यो भिडियो हेरिरहनु भएको छ। हामी पञ्चदेवल विनायक नगरपालिका सुदूरपश्चिमको सुन्दर अछाम र अछामको यो परिवेशमा आज सुदूरपश्चिमको एउटा पहिचान बोकेको राष्ट्रिय गीतको रेकर्डिङ थियो। त्यो रेकर्डिङको लागि यहाँ कलाकारको टिम थियो र कलाकारको टिम सँगसँगै।